मभन्दा पूर्व वक्ताले विभिन्न शब्दहरू प्रयोग गरिकन बोल्नुभयो। म एउटा कलाकार, मलाई शब्दसँग खेल्न आउँदैन। मैले खेल्ने रेखा र रङ हो। त्यसकारण केही मैले बोल्दाखेरि केही फरक पर्न गएमा क्षमा चाहन्छु। आजको कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यूको अध्यक्षता प्रमुख अतिथिमा मलाई पुरस्कारको लागि बोलाउनु भयो। यसको लागि सम्मति निकालेमा धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, डाक्टर प्रकाश सायमिज्यू र अर्को हाम्रो मित्र हुनुहुन्छ निलम कार्कीज्यू र मेरो अगाडि बसिरहनुभएका यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरा दिदीबहिनी, भाइ दाजुलाई नमस्कार र स्वागत गर्न चाहन्छु। भर्खर हाम्रो डाक्टर साहबले भन्नुभयो धेरै टाइम नलिउँ, तर के गर्ने, मनमा विभिन्न किसिमका कुराहरू खेलिरहेका हुन्छन्, त्यो त बोल्नै पर्ला जस्तो लाग्छ। तर मेरो निवेदन के छ भने डाक्टर साहब, म धेरै बोल्दिनँ, म एउटा कलाकार, शब्दसँग खेल्न पनि आउँदैन। त्यही सन्दर्भमा एक दुईवटा कुरा म त भन्ने मन लाग्छ, भन्नु पनि पर्यो, त्यो मौका चाहिँ छोड्न म चाहदिनँ। त्यो कुरा के हो भने यस कला क्षेत्रमा एउटा खम्बाको रूपमा आउनुभएका चन्द्रमान सिंह मास्के, यहाँले नाम सुन्नुभएको होला, मेरा गुरु, प्रथम गुरु उहाँ हुनुहुन्थ्यो। त्यस्तै तेजबहादुर चित्रकार पनि मेरो गुरु, त्यस्तै बाङदिनज्यू पनि मेरो गुरु। म साँच्चै भाग्यमानी, यिनीहरू तिनैजना नेपालका खम्बाहरू हुन्। उहाँसँग पढ्न सिक्न मौका पाउने म आफूलाई ज्यादै भाग्यमानी विद्यार्थी सम्झिन्छु। एउटा कुरा के भन्नु मन लाग्छ भने 2031 सालमा उहाँको अध्यक्षतामा एकाडेमी स्थापना समिति एउटा गठन भएको थियो। त्यो धेरैजसो यहाँहरूलाई थाहा छैन होला। त्यो किन भने नेपालमा कला एकाडेमी चाहियो। हुन त यो पनि एकाडेमी हो, वान अफ the member हाम्रो बाङदेन सर हुनुहुन्थ्यो होइन। त्यति नपुगेर हाम्रो चन्द्रमान सिंह मास्केज्यूको अध्यक्षतामा एउटा कमिटी गठन भएको थियो। त्यसमा म पनि एकजना मेम्बर। कस्तो दुर्भाग्यको कुरा के छ भने अहिले जुन नाफा एकाडेमी भनौँ न, त्यहाँ एउटा पनि मेरो पेन्टिङ छैन, किनेको छैन। कारण होला म कलाकार होइन। र दुःखको साथ यहाँको अगाडि एउटा कुरा म राख्न चाहन्छु। त्यो के हो भने मेरा विद्यार्थीहरू, म पछि आएका कलाकारहरूको प्रशस्त पेन्टिङ छ, पेन्टिङ त्यहाँ किनेर राखेको छ। तर म अग्रज कलाकार, त्यस्तो पुरस्कृत पाइसकेको कलाकार, एउटा पेन्टिङ पनि त्यहाँ छैन। कारण म एकाडेमी स्थापना समितिमा भएको कारणले। त्यस बखत एउटा मल्ल हुनुहुन्थ्यो सचिव, मैले नाम मलाई याद भएन, उहाँले मलाई बोलाएर के भन्नुभयो भने त्यो कमिटीमा तपाईँ नबस्नुहोस्, किन चाहियो, किन चाहियो एकाडेमी, कला एकाडेमी किन चाहियो, एउटा एकाडेमीमा पुगिहाल्छ नि होइन, तपाईँको दुईवटा पेन्टिङ म किनिदिन्छु, तर त्यो कमिटी छोड्नुहोस्। मैले के भने भने मलाई दुईवटा पेन्टिङ मैले बेचेर खानु परेको छैन होइन, यो एउटा समयको माग हो, हामीलाई एकाडेमी चाहिन्छ, कला एकाडेमी अलग्गै चाहिन्छ भनेर उभिएको व्यक्ति मै हुँ। त्यस कमिटीमा अहिले उपाध्यक्ष पनि छु म। तर एकाडेमी त गठन भयो, 3 पटक गठन भए, तर कहिले पनि मेरो नाम त्यहाँ आएन। डाक्टर साहबले भनिहाल्नुभयो पार्टीको एउटा मेम्बर हुनु पर्दो रहेछ। माफ गर्नुहोस्, म कुनै पनि पार्टीमा छैन। त्यसै कारणले गर्दाखेरि सायद होला मलाई एकाडेमिसियन बनाइएन। मलाई केही फरक पर्दैन, मसँग दिमाग छ, मसँग रङ छ, हात छ, म सिर्जना गर्ने काम म सिर्जना गर्दै जान्छु। मलाई एकाडेमीमा बोलाइयोस् या नबोलाइयोस् केही फरक पर्दैन।
अर्को एउटा कुरा म के भन्न चाहन्छु भने म ललितकला क्याम्पसको एउटा टिचर, दुईचोटि क्याम्पसी पनि भएर सेवा गर्ने मौका पाएँ। त्यही सन्दर्भमा डाक्टर साहबले भनिहाल्नुभयो, पूर्व वक्ताले पनि भनिहाल्नुभयो, मैले राजाको छोरी श्रुतिलाई पढाउने मौका पनि पाएँ करिबन 2 वर्ष। उनको छोरीलाई पनि मैले 10औँ वर्ष पढाएँ। तर म बाहिर चाहिँ भन्दै हिँड्ने व्यक्ति चाहिँ म होइन। त्यही पढाउने सिलसिलामा मैले सरकारलाई निवेदन गरेँ, हाम्रो ललितकला क्याम्पस ज्यादा जीर्ण अवस्थामा छ, सरकार निगाह हुनु पर्यो एउटा नयाँ भवनको लागि भन्दाखेरि सरकारबाट हुकुम भयो, 1.5 करोड कि 3 करोड निकासा भयो। त्यसमा युनिभर्सिटीको एक पैसा पनि परेको छैन त्यो भवनमा। त्यो बनाइएको मास्टर डिग्री पढाउनको लागि, हामी कहाँ मास्टर डिग्री भन्ने विषय छँदै थिएन। त्यो भवन बनाउँदाखेरि पनि मैले गाली खानु पर्यो, यहाँको अगाडि राख्दाखेरि दुःख लाग्छ मलाई। त्यो गाली के हो भने प्रमुख सचिवले दरबारबाट मलाई के भन्नुभयो भने, ए डंगोलजी तपाईँलाई चित्र पढाउन दिएको, पोलिटिक्स गर्न दिएको त होइन। म पनि एउटा कलाकार कहाँ पोलिटिक्स गर्ने, के भयो, मैले के पोलिटिक्स गरेँ? तपाईँलाई पढाउनु बारे अरू पनि तपाईँले के भन्नुभएको रहेछ विद्यार्थीलाई? मैले के पनि भनेको छैन। भन्नुभएको सम्झिनुहोस्, मैले के सब, म त्यति बुढो भएकै छैन, भन्नुहोस् न मैले के गरेँ? तपाईँले भवनको लागि के भन्नुभएको होला? मैले त भनेको छु, त्यो त मैले मागेको हो। सरकार हाम्रो कला भवन जाने जीर्ण छ, हामी कुनै पनि बेला हामी मर्न सक्छौँ। कारण के हो भने तपाईँको इन्जिनियरिङ कलेजबाट आएर हेर्दाखेरि यो ज्यादै more than 100 years old building भनेको हुनाले सरकार हामी कुनै दिन हामी मर्छौँ। धेरै राम्रो राम्रो कलाकारहरू एक च्यान हुनु भेट छैन, त्यसका निगाह हुनु पर्यो एउटा नयाँ भवनको लागि। मैले यो मागेको, मैले के मेरो लागि मागेको, मैले देशको कलाकार जन्माउनु एउटा भवनको लागि मागेको। यदि तपाईँले मैले मागेको अनिश्चित ऊ हो भने मलाई प्लिज कुनै पनि मलाई पनिसमेन्ट दिनुहोस्, म त्यसलाई भोग्न तयार छु। त्यस्तै युनिभर्सिटीमा हाम्रो अहिलेको प्रधानमन्त्री आएर ऊ गरिदिनु भयो, शिलान्यास गरिदिनु भयो। त्यस बेलामा पनि मलाई त्यहाँका भिसीले मलाई सुनाउनु भयो, डंगोलजी तपाईँले मिसयुज गर्नुभयो पावरलाई। मैले पनि के मिसयुज गरेँ? तपाईँ कहिले पनि हाम्रो क्याम्पसमा आउनु भएन, हाम्रो क्याम्पसको स्थिति के छ बुझ्नु भएन। मैले मेरो विद्यार्थीलाई मैले निगाह हो सरकार, हामीलाई एउटा भवन चाहियो भनेर मैले के मिसयुज गरेँ? यहाँ एउटा सतीले श्राप दिएको देश छ, मैले लागेको थिएन, तर अब बिस्तारै मैले त्यो अनुभव गरिरहेको छु। ज्यादै गाह्रो छ, ज्यादै गाह्रो छ। यहाँ चित्र बिक्री गर्नलाई पनि झन्डा समात्नुपर्छ तपाईँको, कि कङ्ग्रेस हुनु पर्यो, कि कम्युनिस्ट हुनु पर्यो, कि राप्रपा हुनु पर्यो, कि विभिन्न के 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 पार्टीको मान्छे नभइकन त हुनै हुँदैन रहेछ। एक्जाम्पलको लागि म के भन्न चाहन्छु भने हाम्रो एउटा गठन छ सोमा भने, सोसाइटी अफ मोडर्न आर्ट। त्यो कमिटीमा हरेक साल, हरेक 2 साल दुईमा हाम्रो त्यहाँ एक्जिबिसन हामी गर्छौँ आर्ट काउन्सिलमा। एक दुईजनाको पेन्टिङ बिक्री नै हुँदैन, हामीहरूको पेन्टिङ बिक्री नै हुँदैन। तर मैले पढाएका विद्यार्थीको मजाले पेन्टिङ बिक्री हुन्छ, कारण त्यो संस्थाले आएर किनिदिँदो रहेछ। यो कलाकारलाई गर्ने एउटा व्यवहार यस्तो हो र म सम्बन्धित निकायलाई म यो आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, यस्तो नगर्नुहोस्। हामी कति वर्ष बाँच्छौँ रे? 77 वर्ष भइसके, अहिले पनि म पेन्टिङ गरिरहेको छु। मेरो पेन्टिङ एकाडेमी जस्तो ठाउँमा झुन्डन नहुने कारण के? के म कम्युनिस्ट हुनुपर्ने, के म कङ्ग्रेस हुनुपर्ने, के म राप्रपा हुनुपर्ने? कस्तो अनैतिक विचार लिएर जन्मेका छन् हाम्रो नेताहरू, ज्यादै दुःख लाग्छ। अर्को एउटा कुरा यहाँहरूको अगाडि राख्न चाहन्छु, मैले धेरै टाइम त लिनुहोस् डाक्टर साहब है। त्यो के हो भने अहिले एकाडेमीको एउटै व्यक्ति दुई दुईचोटि एकाडेमीमा काम गरिरहेछ। एकै व्यक्ति तीन तीनचोटि एकाडेमीमा एउटा मतलब एकाडेमिसियन भएर काम गरिरहेका छन्। हामीलाई देख्दै देख्दैन सरकारले। त्यत्रो वर्ष मैले के भन्छ क्याम्पसमा काम गरेँ, मास्टर डिग्री खोल्ने व्यक्ति मै हुँ ललितकला क्याम्पसमा, भवन बनाउने मान्छे मै हुँ। खोइ त सरकारले मेरो प्रति राम्रो दृष्टिले हेरेको? यदि मैले नराम्रो काम गरेको भए मलाई पनिसमेन्ट देऊ न, म भोग्छु, भोग्न तयार छु। मेरो जिन्दगी ललितकला क्याम्पसमा बिताएँ। त्यस्तै हाम्रो मित्र हुनुहुन्छ त्यहाँ कृष्ण महानन्दजी पनि हुनुहुन्छ, उहाँले पनि कलाको लागि धेरै गर्नुभएको थियो। मास्टर डिग्रीको लागि उहाँले मलाई इन्डिया पठाउनु भयो, डोङ्गलजी जानुहोस् अब मास्टर डिग्री खोल्ने टाइम आयो भन्ने। बिएचयुमा गएँ, दिल्ली युनिभर्सिटीमा गएँ, बडोदा युनिभर्सिटीमा गएँ, बम्बईको युनिभर्सिटीमा गएर त्यहाँका डिनहरूसँग कुरा गरेर प्रोग्राम ल्याएर हामीले मास्टर डिग्री खोल्नुको लागि प्रयत्न गरेर खुल्यो पनि। तर मैले के पाएँ? एकै चिज मैले पाएँ, उपेक्षित। यस्तो हो ताल,